बधाई छ दुईजनालाई लोटरी प्राइज या भनौँ कोरियाको लोटो प्राइज जित्न सफल हुनुहुनेलाई। सो सधैँ चाहिँ यहाँहरूलाई कोरियाको लोटो रिजल्ट अपडेटमा या भनौँ लोटरी रिजल्ट अपडेटमा चाहिँ स्वागत छ र म फेरि लोटो रिजल्ट अपडेट लिएर उपस्थित भइसकेको छु। र नयाँहरूको लागि थोरै भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट चाहिँ नेपालमा रहनुहरूको लागि निशुल्क अवसर स्वरूप लोटरी टिकट काटिदिरहेका छौँ, जसको लागि चाहिँ तपाईँहरूले हाम्रो सयन हेल्थ फेसबुक पेजमा चाहिँ टप 50 भित्र पर्नुपर्ने हुन्छ। र त्यो टप 50 भित्र कसरी पर्ने भनेर तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले चाहिँ यसै च्यानलको भिडियोहरूमा चाहिँ गएर यो टाइटल भएको जुन मैले स्क्रिनसट यहाँ राखिदिनेछु, यो टाइटल भएको चाहिँ भिडियो हेर्न सक्नुहुनेछ। सबै जानकारीहरू चाहिँ मैले त्यहाँ राखिदिएको छु, तपाईँहरूले गएर हेर्नुहोला। र हाम्रो फेसबुक पेजको टप 50मा पर्नको लागि चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो पोस्टहरूलाई चाहिँ जति सक्दो लाइक, कमेन्ट, सेयरहरू गर्नुपर्ने हुन्छ र त्यसबाट चाहिँ तपाईँले पोइन्ट पाउनुहुन्छ र त्यही पोइन्टको माध्यमबाट चाहिँ तपाईँ टप 50 भित्र पर्ने या भनौँ टप 5मा पर्नुहुन्छ है। र टप 50 भित्र पर्नेहरूलाई निःशुल्क लोटरी टिकट त छँदैछ। र यसै गरी हामीले चाहिँ एउटा हौसला स्वरूप भनौँ न होइन, टप 5मा पर्नेहरूलाई चाहिँ प्राइजको पनि व्यवस्था गरेको छौँ कि यो प्राइज चाहिँ हामीले हरेक हप्ता यसको रिजल्ट आउँछ, पेजमा सक्रियता हुनेहरूको चाहिँ रिजल्ट आउँछ र रिजल्ट आएपछि हामीले टप 5मा पर्नुहुनेहरूलाई चाहिँ एउटा हौसला स्वरूप प्राइज दिइरहेको छौँ र टप 50मा पर्नेलाई चाहिँ निःशुल्क लोटरी टिकट। र नयाँहरूका लागि भन्नुपर्दाखेरि यसै च्यानलको भिडियोहरूमा चाहिँ भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्ने अवसरहरू पनि ल्याएका छौँ, जसको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानलमा भएको भिडियोहरू चाहिँ हेर्नुपर्ने हुन्छ र त्यहाँनिर तपाईँले भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्न सक्नुहुनेछ। अब गेम गाह्रो होला भनेर तपाईँलाई लाग्न सक्ला, त्यस्तो गाह्रो छैन, सजिलो छ। जस्ट तपाईँहरूले चाहिँ शब्द मात्रै गर्ने हो है। कतिचोटि भिडियोमा शब्द दोहोऱ्यो त त्यतिचोटि मात्रै तपाईँले गनेर कमेन्ट गर्नुभयो भने हुन्छ है, सजिलो छ। सो तपाईँहरू पनि आउनुहोस्, भिडियो हेर्नुहोस्, गेम खेल्नुहोस्, शब्द गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् र प्राइज जित्नुहोस् है त। र यति भनेपछि त नयाँहरूले बुझिसक्नु नै भयो होला होइन। र यति भन्दा पनि बुझ्नु भएन भने चाहिँ हजुरहरूले हाम्रो सयन हेल्थ फेसबुक पेजमा चाहिँ जोडिएर र हाम्रो पेजलाई चाहिँ लाइक फलो गरेर चाहिँ तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। पेजको लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट चाहिँ तपाईँले क्लिक गरेर गएर जोडिएर हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। नभए सिधै फेसबुकमा गएर सयन हेल्थ भनेर सर्च गरेर हामीसँग जोडिएर तपाईँहरूले चाहिँ निःशुल्क लोटरी टिकटको साथसाथै भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्ने र टप 50मा परेर निःशुल्क लोटरी टिकट काटेर र टप 5मा परेर प्राइज जित्ने र यसै गरी भिडियो हेर्दै गेम खेल्दै प्राइज पनि जित्न सक्नुहुनेछ। र रिजल्टमा जानुभन्दा अगाडि चाहिँ होइन, पुरानोहरूलाई त थाहा छँदैछ होला होइन, र नयाँहरूले होइन एकदम नयाँहरूको जिज्ञासाको विषयको चाहिँ केही मैले लिस्ट लिएर आएको छु, त्यसबारेमा चाहिँ हामीले चर्चा गरौँ है त। किन भन्दाखेरि हामीले नयाँहरूलाई पनि बुझाउँदै लिएर जानुपर्ने हुन्छ नि त। सो नयाँहरूले धेरै सोध्ने क्वेसन चाहिँ यस प्रकार रहेको छ, जुन तपाईँहरूलाई मैले यहाँ भन्न गइरहेको छु। एकदम प्राय हामीसँग जोडिनु हुने धेरैले सोध्ने क्वेसन चाहिँ यस्तो रहेको छ है त। कसरी लोटरी काट्ने, कहाँ गएर काट्ने, लोटरी काट्न अनलाइन मिल्छ कि मिल्दैन, यो इलिगल हो कि लिगल हो त, हामीले काट्दाखेरि पछि कुनै त्यस्तो कानुनी झमेला त हुँदैन, अनि तपाईँहरूले काट्नु हुँदो रहेछ, म पैसा दिन्छु के तपाईँले काटिदिनुहुन्छ त, र अनि टप 50 भित्र कसरी पर्ने र नम्बरहरू चाहिँ कसरी छान्ने, कसो गर्दाखेरि चाहिँ नम्बरहरू पर्ने सम्भावना हुन्छ, र टप 50 भित्र म छैन, मैले कसरी चाहिँ लोटरी काट्न सक्छु त, किन भन्दाखेरि म भर्खर जोडेको हो, सो म पनि लोटरी काट्न चाहन्छु, के गर्दा चाहिँ हुन्छ त। सो यिनै क्वेसनहरू हुन्। पहिला चाहिँ यिनै क्वेसनहरूको चाहिँ म सरसर्ती छोटकरीमा चाहिँ तपाईँहरूलाई बुझाउने कोसिस गर्छु या भनौँ यसको उत्तर दिने कोसिस गर्छु। तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला है त। र सबैभन्दा पहिला गरौँ टप 50 भित्र कसरी पर्ने को बारेमा। यसको बारेमा चाहिँ मैले अघि पनि भने होइन, तपाईँहरूले चाहिँ हाम्रो सयन हेल्थ फेसबुक पेजमा जोडिएर चाहिँ जति सक्दो हाम्रो पोस्टहरूलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नुभयो भने त्यसबाट चाहिँ तपाईँले पोइन्ट पाउनुहुन्छ र त्यही पोइन्टको आधारबाट चाहिँ तपाईँले टप 1मा पर्ने अथवा टप 50मा पर्ने अथवा टप 100मा पर्ने त्यसैबाट मूल्याङ्कन हुन्छ क्या। र अरूहरू पनि हुन्छ नि त, अरू जोडिनु हुनेहरूले उहाँहरूले कति पोइन्ट पाउनुभयो त, जस्तो तपाईँले 2 पाउनुभयो, अर्कोजनाले 3 पाउनुभयो भने तपाईँ टप 2मा पर्नुभयो, उहाँ टप 3मा पर्नुभयो, यसरी हुन्छ क्या। र यसको बारेमा चाहिँ हामीले होइन एकदम स्क्रिनसट सहित हामीले चाहिँ एउटा भिडियो बनाएको छौँ, जसको टाइटल मैले यहाँ राखिदिनेछु। यो भिडियो चाहिँ तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ, यो हेर्नु होला है त। त्यहाँ चाहिँ हामीले समग्रमा बुझाइदिएको छौँ। र म टप 50 भित्र परेको छैन, कसरी मैले काट्न सक्छु त, किन भन्दाखेरि म भर्खर जोडिएको हो भन्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि धेरै टाइम भएर नजोडिनु भएको भए चाहिँ तपाईँहरूलाई हामीले होइन अब भन्ने बाटो हुन्थ्यो होइन, तपाईँले चाहिँ अलिकति सक्रिय हुनु भएन भनेर, तपाईँले चाहिँ लाइक कमेन्ट सेयरहरू गर्नु भएन भनेर, तर अब भर्खर जोडिनु भएको छ भन्ने कुरो पनि भएन। सो तपाईँहरूको लागि हामीले भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कसरी काट्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँहरूले चाहिँ 5जनालाई हाम्रो फेसबुक पेजलाई फलो, लाइक र अनि त्यही 5जनालाई चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गराउनु भयो भने तपाईँले चाहिँ काट्न सक्नुहुन्छ है। र पहिला जोडिनु हुने र टप 50 नपर्नु हुनेहरूले पनि यसै गरी 5-5 जनालाई युट्युब र फेसबुक पेजमा लाइक, फलो र सब्सक्राइब गरेर चाहिँ काट्न सक्नुहुन्छ। अनि नम्बर कसरी छान्ने भनेर तपाईँहरूले सोध्नुहुन्छ कि धेरैजनाले होइन। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ जस्ट सिम्पल छ क्या, 1 देखि 45 को नम्बर भित्रको 6वटा नम्बर आफ्नो हिसाबले क्या लक्की नम्बर यो चाहिँ पर्ला जस्तो छ, आफ्नो लक्की नम्बर हुन्छ नि त, त्यसरी छान्नुभयो भने हुन्छ क्या, केही गाह्रो छैन। तर नम्बर हामीलाई पठाउँदाखेरि चाहिँ स्पेस दिएर चाहिँ तपाईँहरूले पठाउनु पर्ने हुन्छ। यसको बारेमा अरू मैले यहाँ भन्नुभन्दा पनि तपाईँले चाहिँ म त्यसको पनि एउटा यहाँ भिडियो राखिदिनेछु, यसै च्यानलमा चाहिँ त्यो भिडियो छ, तपाईँले गएर त्यहाँ हेर्नु होला है। हामीले चाहिँ तपाईँलाई एकदम विस्तृत रूपमा हामीले सिकाइदिएको छौँ। यहाँ सबै भन्न त हुन्थ्यो, फेरि भिडियो लामो हुन्छ, सो त्यही भएर चाहिँ तपाईँ आफैले गएर चाहिँ त्यो भिडियो हेर्नुभयो भने हुन्छ है। र अनि म पैसा दिन्छु होइन, यहाँ नेपालमा पैसा हालिदिन्छु, तपाईँले चाहिँ म काटिदिनुहोस् न त भन्नेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ यो होइन एउटा व्यवसायको रूपले गरेको होइनौँ कि, यो चाहिँ एउटा हामीले एउटा अवसर दिनको लागि हामीले गरेको हो। त्यो चाहिँ तपाईँलाई मैले भन्न चाहेँ, एउटा सहयोग भनौँ न, एउटा सहयोग गरेको हौँ हामीले। अब तपाईँले उता नेपालमा पैसा दिने, फेरि यता हामीले काटिदिने भयो भने व्यवसाय जस्तो भयो नि त। सो हामीले सहयोगलाई चाहिँ व्यवसायको रूपमा चाहिँ लिन चाहँदैनौँ, त्यस्तो गर्न चाहँदैनौँ है त। सो तपाईँहरू आउनुहोस्, सहयोगी बन्नुहोस्, टप 50 पर्नुहोस्, पैसा पर्दैन, हामीले निःशुल्क काटिदिन्छौँ है त। अनि नम्बर कहाँ पठाउने त, कसरी पठाउने भनेर सोध्नुहुन्छ है कतिजनाले। उहाँहरूको लागि भन्नुपर्दाखेरि चाहिँ नम्बर तपाईँहरूले हाम्रो स्वयं हेल्थ फेसबुक पेजमा चाहिँ जोडिएर त्यहाँ मेसेज गर्नुपर्ने हुन्छ है। पहिला हामीले वाट्सएपमा एकचोटि लिने गरेको थियौँ, तर त्यहाँनिर चाहिँ भएन, त्यही भएर पनि झुकिनु भयो होला। वाट्सएपमा लिँदाखेरि चाहिँ अब तपाईँको एड हुँदैन, अब सबैजनाको हामीले एड गर्नु पनि सम्भव हुने कुरो भएन। सो त्यो भएको भएर चाहिँ तपाईँको डिटेल्स खोलेन क्या, पहिचान खोलेन क्या। सो पहिचान नखोलेपछि त्यहाँनिर समस्या हुने भयो। सो तपाईँले चाहिँ फेसबुक पेजमा हामीलाई नम्बर पठाउनु होला, त्यहाँ तपाईँको सबै डिटेल हेर्न सकिन्छ नि त। अनि पहिचानको कुरा आउँदा आउँदै मैले के पनि कुरा थप्न चाहेँ भने धेरैजनाको गुनासो भयो क्या, टप 50 भित्र परिएन किन भन्दाखेरि फेक आइडीहरू धेरै भयो भनेर। सो यदि तपाईँहरू फेक आइडी लिएर आउनुभएको छ भने अबबाट चाहिँ हामीले त्यो ख्याल गर्नेछौँ, अब हेर्नेछौँ है त। कृपया फेक आइडीबाट चाहिँ नआइदिनु होला। एउटा तपाईँको चाहिँ होइन पहिचान खुल्ने एउटा फोटो भए पनि हुनुपर्ने हुन्छ है। किन भन्दाखेरि यो भनेको त होइन एकदम सेन्सिटिभ कुरा हो क्या। अब अहिले नपर्दा पो केही होइन त, के हो के हो त, परेपछि भनेको त करोडौँको सवाल हो नि त। सो त्यो हुँदाखेरि चाहिँ पछि समस्या हुन्छ क्या, झमेला हुन्छ। अब को को होइन तपाईँको पहिचानै छैन, अब तपाईँलाई कुन आधारमा चाहिँ हामीले प्राइस दिने त। त्यो भएको कारणले गर्दाखेरि त्यो नहोस् भन्ने हिसाबले चाहिँ हामीले फेक आइडीहरूलाई चाहिँ अब हामीले अनुरोध गर्न चाहन्छौँ, कृपया फेक आइडीबाट नआइदिनु होला। यदि भइपरि जीवनमा होइन पछि ल प्राइस तपाईँलाई प्राइस पर्यो अरे, तर तपाईँ फेक आइडी हुनुहुन्छ अरे होइन, सो त्यसो भयो भने चाहिँ यसै भिडियो मार्फत म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ हामीले त्यो प्राइस नदिन पनि सकिन्छ है। सो तपाईँहरू चाहिँ आफ्नो पहिचान खोलेको एटलिस्ट एउटा ओरिजिनल आफ्नो तपाईँको पहिचान खोल्ने फोटो मात्र भए पनि हुन्छ है, त्यति चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले एकदम ख्याल गर्नु होला है। र टप 50मा परिएन भन्नेहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूको सक्रियता अझै कम भयो कि, उहाँ फेक आइडी भएर पनि उहाँ पढ्न सक्नुभयो भने तपाईँ चाहिँ किन सक्नु भएन त होइन। त्यो चाहिँ तपाईँको अलिकति सक्रियता कम भएको भनौँ न। सो तपाईँले चाहिँ अलिकति बेसी सक्रियता गर्नुपर्ने हुन्छ। गर्न त गरिराख्नु भयो अरे, अब त्यतिमा टप 50मा पर्नुहुने हो, अझै बेसी गर्नुभयो भने तपाईँ टप 5मा पनि पर्न सक्नुहुन्छ। फेक आइडी भएरै तपाईँ नभएको भन्दा पनि हजुर चाहिँ अलिकति थोरै सक्रियता अलिकति कम भएर अलिकति पछाडि पर्नुभएको यसरी बुझ्नु होला, अन्यथा नलिनु होला। गर्नुभएको छैन भनेको होइन, त्यो अलिकति थोरै कम भएको भनौँ न। यस्तो गुनासो चाहिँ टप 50मा नपर्नु हुनेहरूको आउँछ कि, अनि उहाँहरूको लागि मैले यो भन्न चाहेँ। त्यति गाह्रो छैन कि टप 50 भित्र पर्नलाई, एकचोटि मजाले गर्नु होला होइन। थाहा भयो नि त तपाईँले कति गर्दाखेरि चाहिँ कतिमा परिराख्नु भएको छ, त्योभन्दा अलिकति बेसी गर्नुभयो भने भइहाल्छ, यसरी बुझ्नु होला है त। अनि अरू धेरै सोध्ने क्वेसन भनेको चाहिँ कहाँ गएर काट्ने, कसरी काट्ने भन्ने आउँछ कि। अब उहाँहरूको लागि मैले भन्नुपर्दाखेरि चाहिँ मैले धेरै भिडियोहरूमा भने होइन, अब बुझ्नेहरूले त बुझिराख्नु भएको छ होइन, बुझ्नुभयो होला। र नयाँहरूले नबुझ्नेहरूलाई चाहिँ फेरि मैले चाहिँ कसरी काट्छु त त्यो चाहिँ मैले तपाईँहरूलाई सरसर्ती होइन, त्यो मैले तपाईँलाई एउटा भिडियो बनाएर चाहिँ तपाईँलाई मैले देखाउने प्रयत्न गरेको छु, हेरेर बुझ्नु होला है त। र इलिगल लिगल के कुरा छ त्यो पनि एकदम बुझ्नु होला। यो चाहिँ थोरै भन्नुपर्दाखेरि एकदम कोरियन सरकारद्वारा मान्यता प्राप्त हो, यो एकदम लिगल हो। सो काट्दाखेरि अथवा पढ्दाखेरि केही पनि फरक पर्दैन है। अनि यो तपाईँले काट्ने भन्दा पनि तपाईँले नम्बर दिने र मैले गएर काटिदिने हो। कसरी गर्छु त होइन, ल हेर्नुहोस् है त, सरसर्ती यो भिडियो हेर्नु होला, मैले के गर्छु, कसो गर्छु, कसरी काट्छु भन्ने कुरा चाहिँ यहाँ अब आउँछ, त्यो हेर्नु होला है त। सबभन्दा पहिला चाहिँ तपाईँहरूले पठाउनु भएको नम्बर हुन्छ नि जुन, त्यो चाहिँ हामीले यहाँनिर हेर्नुभयो भने कापीमा नोट गरेका हुन्छौँ। सो यहाँ नोट गरिसकेर चाहिँ फेरि हामीले नोट मात्रै गरेर भएन क्या, अनि त्यस पछाडि यहाँनिर तपाईँको चाहिँ नम्बरहरू छ जुन, त्यो नम्बरहरू चाहिँ सबै हामीले चाहिँ यहाँ हेर्नुभयो भने देखिएको छ कि छैन होइन, हेर्नु होला होइन। यहाँनिर हामीले टिक टिक लाग्छौँ क्या पुरै, एउटामा चाहिँ 5 जनाको हुन्छ क्या। अनि यस पछाडि तपाईँको चाहिँ हेर्नुभयो भने यसै गरी हामीले यहाँ टिक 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 लाग्छौँ। तपाईँहरूले सोध्नुहोस् होइन, यहाँ हेर्नुहोस्, सबै यसरी टिक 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 लागेको छ। यो चाहिँ 50 जनाको अनि प्लस मेरो पनि हो, अनि हाम्रो घर परिवारको पनि हामीले फ्यामिली गरेर जम्मा जम्मी मैले टोटल गरेर चाहिँ हप्तामा चाहिँ भनौँ न 70-80 जनाको चाहिँ काटेको हुन्छ क्या। सो यो भइहाल्यो होइन। अब तपाईँहरूलाई यसो यो टिक टिक लाउँदा के होला भन्ने जस्तो लाग्छ होला। यो चाहिँ होइन एकदम एउटा पनि मिस्टेक हुनुहुन्न क्या। त्यो मिस्टेक भयो भने चाहिँ तपाईँको चाहिँ फेरि हुँदैन। अब यो चाहिँ हेर्नु सबै छ क्या, यहाँनिर एउटामा 5 जनाको चट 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 यहाँ छ, सबै छ होइन, एकजना 5 जनाको यहाँनिर। त्यस पछाडि तपाईँले हेर्नुभयो होला होइन, यो के हो जस्तो लाग्छ होला तपाईँलाई। प्लास्टिकले फेरि यो हुन्छ, म तपाईँलाई देखाउँछु। अब तपाईँले हेर्नुभयो भने यो के हो जस्तो हुन्छ नि, यो जस्तो पाउँछ क्या खासमा चाहिँ होइन। अब यो चाहिँ कसरी के हो भनेर तपाईँलाई लाग्न सक्ला। यो चाहिँ फेरि हामीले वहाँ गएर यो बुझाउँछौँ होइन। यो बुझाए पछाडि त्यहाँबाट चाहिँ हामीले यस्तो क्युआर कोड दिन्छ क्या। सो तपाईँहरूले चाहिँ यसरी बुझ्नु होला कि यो क्युआर कोड स्क्यान गर्ने अनि त्यस पछाडि हेर्ने है। यहाँ पनि फेरि तपाईँको चाहिँ 5 जना भनेको, यहाँ पनि फेरि तपाईँको चाहिँ 5 जनाको तपाईँको चाहिँ यहाँनिर नम्बरहरू छ, यहाँ कति देखिएको छ। यो भनेको चाहिँ के भन्दाखेरि अघिल्लो हप्ता परेको चाहिँ प्राइज हो क्या। प्राइज लिनलाई पनि हामीले चाहिँ यस्तो लिएर जानुपर्ने हुन्छ क्या। यो क्युआर कोड भएको जुन तपाईँहरूले देख्नु भएको छ कि छैन होइन, यस्तो क्युआर कोड लिएर चाहिँ हामीले जानुपर्ने हुन्छ। अब यो भइहाल्यो। अब तपाईँहरूलाई मैले अरू कसरी कसरी के के गर्छु त सबै देखाउने नै छु। सो स्टे ट्युन होइन। अब यहाँबाट चाहिँ हामी बस आउन आँटिसक्यो। सो अब हामी चाहिँ रुमबाट निस्किनु पर्ने हुन्छ। अनि कतिजनाहरूले अब कति टाइम लाग्छ पनि भन्नुहुन्छ क्या, कति टाइम लाग्छ त त्यो पनि अब हेरौँ होइन। अब कति समय चाहिँ हजुरलाई मैले दिने छु त। अब खासमा चाहिँ यति बेला भनेको चाहिँ हाम्रो बिदा समय भनेको चाहिँ रेस्ट गर्नुपर्ने हो, आनन्द होइन। तर पनि तपाईँहरूको लागि होइन केही गरौँ न त, केही सहयोग गरौँ न त होइन। मेरो सानो प्रयासले तपाईँहरूलाई होइन ठुलो बदलाव अथवा ठुलो सहयोग हुन्छ कि भन्ने आशाले चाहिँ हामीले गरेका हौँ। सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ अलिकति होइन यो दुःख यो जुन मेरो छ नि जुन यो पीर व्यथा बुझेर चाहिँ तपाईँहरूले चाहिँ अग्रसर भइदिनु होला। जस्ट तपाईँहरूले चाहिँ केही होइन त्यही त हो, जस्ट टप 5मा पर्ने अथवा टप 50मा पर्ने हो। त्यसको लागि तपाईँले के गर्नु परेन, सुती सुती तपाईँले चाहिँ घरबाट लाइक कमेन्ट सेयर गर्ने, बस यति मात्रै हो है त। र टप 50मा पर्ने र पछि चाहिँ हामीले तपाईँहरूको काट्छौँ नि। तर अहिले चाहिँ के त भन्दाखेरि अब यति काट्नलाई पनि तपाईँको चाहिँ पैसा भनेको चाहिँ होइन नेपाली 70 जना भनेपछि नेपाली भनेको चाहिँ तपाईँको 7,000 होइन, 7,000 जान्छ क्या हप्तामा। अनि महिनामा सोच्नुहोस् होइन, महिनामा त 7 चौको 28, 28,000 त्यत्तिकै गयो, जाँदा आउँदा गाडी भाडा खर्च होइन। त्यस पछाडि अब समय होइन, यहाँ कोरिया भनेको चाहिँ टाइम is money भनेको क्या। सो कति टाइम लाग्दो रहेछ त होइन। अब यहाँ तपाईँले भर्खर हेर्नुभयो भने 4:40 भएको छ, देखाएको छ कि छैन होइन। यहाँ 4:40 भनेर यहाँ देखाइरहेछ, देखाएको छ कि छैन। सो अब हामी चाहिँ यहाँबाट 4:40मा निस्क्यौँ, कति बजे फर्किन्छौँ र हामीले कसरी काट्छौँ सो तपाईँहरूलाई हामीले देखाउने छौँ है त। कतिजनाहरू मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, तैपनि बुझ्नुहुन्न रहेछ। फेरि पनि तपाईँहरूलाई चाहिँ देखाइदिउँ न त, बुझाइदिउँ न त भनेर फेरि अर्को भिडियो बनाउने प्रयास गरेको छु। ल स्टे ट्युन, मैले के के गर्छु, कसरी गर्छु, कसरी काट्छु, कति समय लाग्दो रहेछ त्यो चाहिँ तपाईँहरूलाई मैले देखाउने छु। अब चाहिँ हामी निस्किन्छौँ है त। सो अब हामी चाहिँ रुमबाट निस्किसकेका छौँ। सो तपाईँहरूले हेर्नु भयो होला होइन। अब यति बेला मौसम चाहिँ होइन एकदम कुलकुल जस्तो टाइपको भन्दा पनि तातो तातो हावा जस्तो आइरहेछ। अब गर्मीमा फेरि थोरै भन्नुपर्दाखेरि यति गर्मी हुन्छ यहाँनिर होइन, गर्मीको कुरै छोड्नुहोस् कि तपाईँहरूले, यति गर्मी हुन्छ होइन। पुरा त्यो अन्डा चाहिँ चट्टसँग यहाँनिर सिमेन्टीमा हालिदियो भने फ्राई नै हुन्छ क्या, त्यस्तो गर्मी हुन्छ। गर्मीमा गर्मी, जाडोमा फेरि अब माइनसमा माइनस। अब यति बेला चाहिँ मौसम कोरियाको बुझ्नै नसक्नु क्या, अचम्मको छ क्या। सो अब हामी यहाँबाट निस्किसक्यौँ रुमबाट चाहिँ। अब त्यहाँनिर चाहिँ थोरै अब चाहिँ बस चढेर जानुपर्ने हुन्छ। बसबाट तपाईँको 15-20 मिनट जस्तो लाग्छ जान। त्यस पछाडि अब यताउता गर्ने अनि अलिकति के के हुन्छ अनि त्यहाँ पुगे पछाडि हामी कसरी काट्छौँ तपाईँहरूलाई देखाउने नै छौँ। यहाँ हेर्नु यतातिर अस्ति भर्खर रोपेको धान यस्तो मजाले फलिरहेछ कि यहाँनिर फलिरहेछ अरे, यो भइरहेछ कि एकदम मजाले सप्रेर आइरहेछ क्या। फेरि यत्रो ठुल्ठुलो गाँस लाग्दैन यो। हेर्नु मौसम चाहिँ हेर्दाखेरि यस्तो दामी छ होइन, तर चाहिँ तपाईँको चाहिँ गर्मी छ कि एकदम गर्मी। त्यही हो होइन, तपाईँहरू पनि सहयोगी बन्नुहोस् होइन, सक्रिय बन्नुहोस्। अथवा तपाईँको कारणले गर्दाखेरि तपाईँले होइन सक्रिय भन्नु मतलब तपाईँले लाइक कमेन्ट सेयर गरेर अरूमा पुग्यो भने तपाईँलाई परेन भने उसलाई त पर्न सक्छ नि त होइन। तपाईँको कारणले गर्दाखेरि उसलाई त पुण्य भयो, उसलाई त पर्यो, उसलाई परेपछि त तपाईँलाई पुण्य भयो, तपाईँको कारणले गर्दा उसलाई पुण्य भयो होइन। अनि परेको पैसाहरू हामीले चाहिँ अरू धेरै ठाउँमा यहाँ डोनेसनहरू गर्छौँ होइन, दुखी असहाय अशक्तहरूलाई चाहिँ हामी सहयोग गर्छौँ, त्यता फेरि पुण्य कमाउनुहुन्छ क्या। सो होइन तपाईँहरूले चाहिँ एकदम मजाले चाहिँ सक्रिय चाहिँ बनिदिनु होला है। सो हामी चाहिँ यहाँनिर आइपुग्न आँटेका छौँ। बसबाट थोरै अलिकति हिँडेर जानुपर्ने हुन्छ। अब त्यहाँ तपाईँहरूलाई हामीले सबै देखाउने छौँ है त। सो स्टे ट्युन। ल हामी चाहिँ आइसकेका छौँ। यहाँ तपाईँहरूले हेर्नुभयो भने यहाँनिर देख्नुभयो भने यो यस्तो हुन्छ है पसल चाहिँ, यहाँनिर त्यो थैलीमा बाँधे जस्तो। अनि त्यस पछाडि यो पसलको बारेमा भन्नुपर्दाखेरि चाहिँ फर्स्ट प्राइज 11 चोटि परेको रहेछ क्या। अनि यहाँनिर चाहिँ अब यो चाहिँ हेर्नु होला LOTTO लेखेको देख्नुहुन्छ नि यहाँनिर होइन, हो यो हो क्या लोटो, कोरियाको लोटो प्रोटो भन्छ, त्यो चाहिँ गेमको हो क्या र। अनि यसमा चाहिँ लोटो यहाँनिर सेकेन्ड प्राइज पनि धेरै नै परेको छ, फर्स्ट प्राइज पनि एकदम धेरै परेको ठाउँ। सो हामी अब यहाँभित्र गएर तपाईँहरूलाई काटेर देखाउने छौँ है त। So stay tune. यहाँ चाहिँ तपाईँको यसरी आएर चाहिँ टिकटिक लाउने हो क्या, तर मैले चाहिँ अब घरमै ल्याएर आएको भएर चाहिँ, किन भन्दा धेर छ नि त मेरो, तपाईँ हेर्नुभयो भने यहाँनिर अब थोरा थोरो 8-10 लास्टै टाइम लाग्छ कि। सो लास्ट त्यो टाइम लाग्ने भएको भएर चाहिँ मैले यहाँनिर घरमै गरेर आएँ। यस्तो लिएर गएर घरमै काट्दा पनि हुन्छ, तर अब यहाँनिर चाहिँ अब साले केटोले काट्दैछ। अब यो चाहिँ तपाईँको चाहिँ उहाँ यसरी लाइन बसेर हेर्नु त, यहाँ उता काउन्टरमा बुझाउनु पर्ने हुन्छ। अहिले चाहिँ तपाईँलाई म काउन्टरमा बुझाएको पनि देखाउँछु है त। फर्स्ट प्राइज परेको यस्तो हुन्छ कि यहाँनिर सिल्ड हेर्न सक्नुहुन्छ, ट्याक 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 टन्न पारेको क्या, हामीले पनि यस्तो पार्नुपर्ने हुन्छ। फ्यान पनि हेर्नु, टक्क सानो फ्यान पनि लगाइदिएर छ यहाँनिर। ओहो शीतल भएर केटा तँलाई। त्यही हेर्नु पनि अगाडि त्यसरी बुझाउनु पर्छ है, त्यहाँनिर मान्छेले गरिरहेछ, टक्क त्यहाँ बुझाउने हो। अनि हिसाब गरेर टक्कसँगले क्युआर कोड लिने हो। मान्छेहरू कति लाइन बसेर भित्र गरिरहेछ कि, कति गाह्रो छ होइन। तपाईँहरू हेर्नुहोस् पुरै लाइन बसिरहेछ, देखिएको छैन, एकदम लाइन बसेर गर्नुपर्छ क्या। सो तपाईँहरूले चाहिँ लाइन नबसिकन नेपालमैबाट त तपाईँहरूले नि हामीले काट्ने बसेर ल्याएको छौँ, तपाईँहरू त्यति अलिकति होइन सहयोगी मात्रै बन्नुपर्ने हुन्छ है। सो अब हामीले चाहिँ काटेर आइसक्यौँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ नम्बरहरू होइन। सो अब भरे यसको हामी रिजल्ट हेर्छौँ। अरू कुरा त यस्तै होइन, अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ है त। यहाँ हेर्नुभयो भने यस्तो हुन्छ कि क्युआर कोड, त्यस्तो नम्बर दिएर चाहिँ यस्तो क्युआर कोड दिन्छ कि भरे हामीले हेर्ने भनेको चाहिँ यही हो है। यसैबाट हेर्ने हो र यसैबाट चाहिँ हामीले पैसा लिने हो प्राइस पऱ्यो भने। सो यति हेरेपछि तपाईँले बुझ्नुभयो होला हामीले कसरी काट्छौँ, के गरी काट्छौँ भन्ने कुराहरू, यहाँ कति गाह्रो रहेछ भनेर होइन। सो तपाईँहरूले चाहिँ यति हेरेपछि तपाईँहरूको डाउट क्लियर भयो होला है। सो अब ढिलो नगरिकन चाहिँ आजको रिजल्टतिर जाउँ है त। र कतिजनाहरूले अझै पनि रिजल्ट हेर्न आउँदैन रहेछ कि, त्यो पनि मैले तपाईँहरूलाई भन्ने छु। यसपालि परेकोहरूको चाहिँ हामीले उदाहरण दिएर यसपालि परेकोहरूको चाहिँ नम्बर राखेर तपाईँहरूलाई चाहिँ एकदम स्टेप बाई स्टेप हामीले बुझाउने कोसिस गर्छौँ है त। सो तपाईँहरू ध्यान दिएर हेर्नुहोला र स्किप नगरिकन फुल वाच गर्नुहोला है। मलाई लाग्छ तपाईँहरूले स्किप गर्नुहुन्छ जस्तो लाग्छ कि, स्किप गर्नुभयो भने तपाईँले लिनुपर्ने जानकारीहरू त छुट्छ नि त। सो स्किप चाहिँ नगरिकन एकदम फुल वाच गरिदिनु होला है, र तपाईँहरूले बुझ्नुहुन्छ र अरूलाई पनि बुझाउन सक्नुहुन्छ क्या। यो भन्ने कुरा चाहिँ एकदम ख्यालठट्टाको कुरो होइन है। यो भनेको चाहिँ एकदम, यो भन्ने कुरा चाहिँ यस्तो सुन्दाखेरि नर्मल जस्तो लाग्छ होइन, केही होइन जस्तो लाग्छ, तर यो कुरा भनेको चाहिँ एकदम सेन्सिटिभ कुरा हो क्या। अहिले पो केही छैन र अथवा परेको छैन र मान्छे ए त्यत्तिकै हो लोटरी भनेर बस्छ त होइन। यदि होइन तपाईँलाई अचानक 10 करोड आयो भने तपाईँ के गर्नुहुन्छ? यो तपाईँको पैसा यो लानुहोस् भनेर तपाईँलाई भयो भने के हुन्छ होइन? कतिजना मान्छेहरू चाहिँ त्यस्तो पनि घटना घटेको छ क्या, लोटरी त पऱ्यो तर यति पऱ्यो भनेर एकचोटि मान्छे बेहोस भएर त्यत्तिकै देहान्त भएको पनि छ क्या। सो तपाईँहरू पनि यसलाई हल्का रूपमा नलिनु होला है। तपाईँ आफै सोच्नु न होइन, यो होइन संसारमा कसले गरेको सायद अरूलाई चाहिँ एकदम निःशुल्क लोटरी काटिदिने भनेको चाहिँ, त्यही पनि एक दुईजनालाई होइन धेरैजनालाई के, नभए सिम्पल भए त सबैले गरिदिन्थ्यो होला नि। अब यहाँ हाम्रो होइन थोरै भन्नुपर्दाखेरि कोरियामा पनि आफ्नै रुममेटहरू हुन्छन्, त्यस्तो पनि मैले देखेको छु कि आफ्नै रुममेटले पनि नकाटिदिने कि। जस्तो अब साथी त काट्न जान्छ, काटेर ल्याइदियो नि त भन्यो भने करोडपति बन्ने हो त आफै पो जानुपर्छ त, कहाँ अर्कालाई अरार हुन्छ त, त्यस्तो भनेको पनि छन् क्या। यहाँ पनि पैसा दिएर पनि यहीँ कोरियामा पनि काटेर ल्याइदियो नि त भन्दाखेरि पनि ल्याइदिँदैनन् के। सो तपाईँहरूले चाहिँ यो पाउनुभएको निःशुल्क अवसरको चाहिँ एकदम मजाले बुझेर विचार गरेर एकदम भरपुर फाइदा उठाउनु होला है। किन भन्दाखेरि यो भनेको चाहिँ अब म कहिलेसम्म कोरिया बस्छु तहिलेसम्म मात्रै हो, त्यस पछाडि भन्ने कुरो यो एउटा चाहिँ त्यत्तिकै हुन्छ भनौँ न होइन। कसैले पनि यस्तो तपाईँलाई भोलिको दिनमा गर्दैन। सो यसपालिको लोटरीको रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसपालिको डेट हेरौँ, तपाईँलाई मैले स्क्रिनसट राखिदिन्छु, त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, स्क्रिनसट पनि हेर्नु होला है। अब यहाँनिर भनेको छ ड्र 1178 28 जुन 2025, यो चाहिँ हप्तै पछि हुन्छ नि त होइन। अनि फेरि कतिजना झुकिनु रहेछ क्या नम्बर त, अनि नम्बर त फेरि जहिले काट्दा पनि हुन्छ होइन। अनि ड्र चाहिँ के हो कुरो मैले बुझ्न सकिनँ भन्नुहुन्छ कि, यो चाहिँ के हो भन्दाखेरि काट्न जहिले पनि पाइयो होइन। तपाईँले नम्बर छान्न हप्ताभरिमा सोमबारदेखि शुक्रबारसम्म अथवा शनिबार पनि रिजल्ट नआउनुभन्दा 1-2 घन्टा अगाडिसम्म चाहिँ पाइयो क्या।
तपाईले काट्न पाइयो, नम्बर छान्न पाइयो, त्यहाँनिर सहभागिता हुन पाइयो। तर लक्की ड्र भनेको चाहिँ जुन हुन्छ नि प्रोग्राम मेन भनेको त्यो चाहिँ शनिबार मात्रै हुन्छ है। अनि एक दुईजनाले चाहिँ यसरी पनि सोध्नु भएको छ कि जस्तो उहाँले चाहिँ यसपालि चाहिँ अघिल्लो हप्ता पठायो क्या, अघिल्लो हप्ता काटेको नम्बर चाहिँ यसपालि फेरि मिलेको छ क्या होइन। अनि भन्नुहुन्छ क्या, अनि अस्ति मैले नम्बर पठाएको थिएँ, यसपालि यो मैले पठाएको छु त मिलेको छ त भन्नुभएको छ क्या। अब उहाँहरूको लागि म के भन्न चाहन्छु भने त्यो त अस्तिको हप्ताको ड्र हो नि त, र यो भनेको चाहिँ अहिलेको हो क्या। अब तपाईँको चाहिँ यसपालिको जुन नम्बर छ यहाँनिर जुन मैले यहाँ राखिदिएको छु नि त, यो नम्बर 6वटै अघिल्लो हप्ता काट्नु भएको थियो भने त्यो सक्यो, त्योसँग हाम्रो कुनै पनि सरकार हुँदैन है। तपाईँको बस यो हप्ताभरिको अथवा अहिलेको सँग सरकार हुन्छ। तपाईँहरूले पनि कुन नम्बर पठाउनु भयो त, जस्तो 1 2 3 4 5 6 पठाउनु भयो भने अब यो यहाँको अहिलेको लक्की ड्र हुँदाखेरि कुन कुन नम्बर आएको छ त, तपाईँले पठाउनु भएको नम्बर यहाँ कतिवटा मिल्यो त्यति मात्रै सरकार हो है, त्यहाँदेखि दायाँ बायाँ केही पनि सरकार हुँदैन। सो तपाईँहरूले यसरी बुझ्नु होला है। यो चाहिँ एक हप्ताभरिको मात्रै हो, जुन तपाईँको अघिल्लो पास्ट भनेको बितेको बितिसक्यो, भूत भूत भइसक्यो। अब फ्युचरमा फेरि अब अहिले नम्बर पठाउनु भयो होइन, अब यसपालि खेल्नु भएको हो नि त, यसपालि खेल्दाखेरिको नम्बर जुन पठाउनु भएको थियो त्यो फेरि अर्को हप्ता चाहिँ त्यो चाहिँ ठ्याक्कै 6वटा मिल्यो अरे क्या, त्यो पनि फेरि कुनै सरकार भएन, काम भएन। तपाईँले यसपालि पठाउनु भएको यसैपालि मिल्नुपर्ने हुन्छ है। सो अब यहाँनिर नम्बर हेर्नुभयो भने यसपालिको फर्स्ट प्राइजको नम्बर यस प्रकार रहेको छ, 5 6 11 27 43 44 रहेको छ है। हो अब चाहिँ तपाईँले यसपालि कुन कुन नम्बर पठाउनु भयो त होइन, त्यो नम्बर र यो नम्बर चाहिँ हामीले तुलना गर्नुपर्ने हुन्छ। र तपाईँले पछाडि के पठाउनु भएको थियो, अब भविष्यमा के पठाउनुहुन्छ त्यो कुनै पनि सरकार छैन है। यसपालि तपाईँले मलाई पठाएको नम्बर कुन हो अनि यसपालिको यो नम्बर चाहिँ तपाईँले तुलना गर्नुपर्ने हुन्छ, एउटा कम्पेयर गर्नुपर्ने हुन्छ, कतिवटा मिल्यो त त्यही नै तपाईँको प्राइज हुन्छ है त। सो आउनुहोस् तपाईँलाई चाहिँ मैले बुझाउँछु है त, यहाँनिर पढ्नु हुनेहरूको चाहिँ इक्जाम्पल दिएर तपाईँलाई मैले बुझाउँछु है त। सो आउनुहोस्, यसपालि पढ्नु हुनेहरूको नम्बर चाहिँ मैले यहाँ राख्दैछु, यहाँ तपाईँले हेर्नु होला है त। यहाँनिर हेर्नुभयो भने यसपालि हामीलाई पठाएर पार्नु हुनेहरूको नम्बर चाहिँ यस प्रकार रहेको छ। यहाँनिर हेर्नुभयो भने 6 9 16 27 39 43 छ नि त होइन। ल आउनुहोस्, अब यसपालिको लकी ड्रको नम्बर के आएको छ त हाम्रो फर्स्ट प्राइजको नम्बर भन्दाखेरि यहाँनिर 5 6 11 27 43 44 छ नि त होइन। अब दुईजना तुलना गरौँ कि हामीले दुईवटा नम्बर तुलना गरौँ, कुन चाहिँ मिल्यो त ल हेरौँ है त। उहाँहरूले फर्स्टमा 6 पठाउनु भएको रहेछ, तल हेर्नुहोस्, तल 6 छ कि छैन, 6 के भयो एउटा मिल्यो। र 9 9 छ त तल छैन। 16 पठाउनु भएको रहेछ, 16 छ त छ त छैन नि होइन। यसै गरी 27 पठाउनु भएको रहेछ कि, 27 छ 6 27 छ होइन, दुईवटा मिल्यो। र यसै गरी फेरि 39 पठाउनु भएको छ क्या, 39 छ छैन है। अनि त्यस पछाडि 43 43 छ 6, कतिवटा मिल्यो, तिनवटा मिल्यो। बस यही हो क्या। यति भयो भने तपाईँले पठाउनु भएको नम्बर र फर्स्ट प्राइजको नम्बर कतिवटा मिल्यो त्यही हो है। र यसै गरी फेरि अर्को नम्बर यहाँ हेर्नु होइन, अब यो चाहिँ नपरेको प्राइस नपरेको हेरौँ होइन, किन भन्दाखेरि प्राइस भनेको भयो भने मिनिमम तिनवटा मिल्नुपर्ने हुन्छ क्या। अब प्राइस नपरेकोसँग तुलना गर्दाखेरि ल आउनुहोस् है त, यो हेरौँ है त। यहाँनिर उहाँले पठाउनु भएछ 7 होइन, 7 छ छैन। 11 पठाउनु भएछ, 11 छ 6, एउटा मिलो होइन। अनि यसै गरी 22 पठाउनु भएछ क्या होइन, 22 छ छैन। 31 छ छ त फर्स्ट प्राइजको अङ्कमा छैन। अनि 40 छ त 40 छैन। 43 पठाउनु भएछ क्या, 43 छ 6, कतिवटा मिल्यो, दुईवटा मिल्यो। यसरी हो क्या, सिम्पल छ, त्यति गाह्रो छैन। र यसै गरी तपाईँले हेर्नुभयो भने यहाँनिर फर्स्ट प्राइजको नम्बरमा कलर देख्नुहुन्छ नि, रङ्गी बिरङ्गी होइन, यो कलर र तपाईँको पठाएको नम्बर पनि यहाँनिर कलर मिलेको दिन्छ क्या, सेम टु सेम। यसरी पनि बुझ्न सकिन्छ क्या है। सो यति भनेपछि तपाईँले बुझ्नुभयो होला कसरी मिल्दो रहेछ त भनेर। सो तपाईँले पनि यो चाहिँ ध्यान दिनु होला है, नबुझ्नु हुनेहरूले। अब यहाँनिर होइन फर्स्ट प्राइज कतिजनालाई पर्यो त हेरौँ न त होइन। यसपालि फर्स्ट प्राइज चाहिँ यहाँनिर 12 जनालाई परेछ क्या। कति परेछ त भन्दाखेरि प्रत्येकलाई 23 करोडको दरले परेछ क्या। प्रति व्यक्ति 12 जनाले चाहिँ 23 करोडको दरले प्राप्त गर्न सक्नुभएछ। र यसै गरी यहाँनिर सेकेन्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर 89 जनालाई चाहिँ सेकेन्ड प्राइज परेको छ। प्रत्येकले चाहिँ लगभग लगभग नेपाली 53 लाख समथिङ जित्नुभएछ। र यसै गरी यहाँनिर तेस्रो प्राइज चाहिँ 3061 जनाले तेस्रो प्राइज जित्नुभएछ, प्रत्येकले 1.5 लाख समथिङ होइन जित्नुभएछ। र यसै गरी यहाँनिर चौथो प्राइज चाहिँ 1,57,000 जनाले जित्नुभएछ, प्रत्येकले 50,000। र यसै गरी पाँचौँ प्राइज चाहिँ यहाँनिर 26,53,841 जनाले चाहिँ जित्न सफल हुनुभएको छ, प्रत्येकले 5000। र थोरै तपाईँहरूलाई चाहिँ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, अझै पनि कतिजनाहरूलाई थाहा छैन रहेछ कि यो प्राइजको चाहिँ तपाईँहरूले तिनवटा है, मिनिमम पनि तिनवटा मिलाउनु पर्ने हुन्छ। तिनवटा मिलाउनु भयो भने फिफ्थ प्राइज, चारवटा मिलाउनु भयो भने फोर्थ प्राइज, र यो फिफ्थ र फोर्थ प्राइज चाहिँ जहिले पनि सेमै हुन्छ है, जहिले पनि त्यही नेपाली 500 र 5000 नै हुन्छ। र यसै गरी पाँचवटा मिलाउनु भयो भने थर्ड प्राइज, र पाँचवटा प्लस यतापट्टि प्लस नम्बरहरू दिएको छ नि होइन, यसपालि चाहिँ यहाँनिर 17 दिएको छ कि, पाँचवटा प्लस यतापट्टिको त्यो 17 गरेर 6वटा मिल्यो भने सेकेन्ड प्राइज, र अनि सिधै अगाडिको प्लसभन्दा अगाडिको 6वटा नम्बर मिल्यो भने त्यो चाहिँ सिधै फर्स्ट प्राइज हुन्छ है। यसरी बुझ्नु होला, एउटा दुईवटा मिलाएर चाहिँ कुनै पनि प्राइज छैन। अब यति भन्दा पनि नसोध्नु होला है, तपाईँले चाहिँ भिडियो फुल वाच गर्नु होला, मैले यो भन्न चाहेँ। र हामीलाई नम्बर पठाउनु हुनेहरूमध्ये चाहिँ दुईजनालाई फिफ्थ प्राइज पर्न सफल भएको छ। एकजना हुनुहुन्छ गौरव तामाङज्यू र अर्कोजना हुनुहुन्छ एनपी शर्मा ओली। समथिङ अस्ति पनि नवीन शर्मा ओली कि समथिङले जित्नु भएको थियो होइन। ओलीज्यूहरूले चाहिँ केही गर्नुहुन्छ कि जस्तो छ है यहाँनिर। सो तपाईँहरूले चाहिँ प्राइजको लागि हामीलाई मेसेज गर्नुहोला। र यसपालि तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि पहिला चाहिँ हामीले प्राइज परे पछाडि सम्पर्क गरेर हाल्थ्यौँ होइन, तर यसपालिबाट चाहिँ त्यो चेन्ज भएको छ है। हामीले चाहिँ यसपालि अनाउन्स गर्छौँ अनि तपाईँहरूले चाहिँ भिडियो हेरेर आउनुपर्ने हुन्छ। किन त भन्दाखेरि ढिलो गरिदिनु भयो क्या कतिजनाहरूले, हामीले होइन भिडियो अगाडि नै रेकर्ड गरेका हुन्छौँ। त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि अब अस्ति पनि सम्पर्कमा आइदिनु भएन, त्यो भएको कारणले गर्दाखेरि हामीले प्राइस हालेको स्लिप देखाउन सकिएन कि। अनि यस्तो ढिलो हुने भएको कारणले गर्दाखेरि भिडियो फेरि नहाल्नु त, फेरि ब्याङ्क स्टेटमेन्ट बिनाको चाहिँ स्लिप हान्दा फेरि तपाईँहरूलाई फेरि होइन शङ्का लाग्न सक्ला होइन, के हो फेक हो कि क्या हो भनेर। यो भएको कारणले गर्दाखेरि यसपालिबाट चाहिँ हामीले यो एउटा फेरबदल गरेका छौँ। हामीले चाहिँ यसपालि नाम अनाउन्स गरेका छौँ नि त, तपाईँहरूले भिडियो हेरेर हामीलाई मेसेज गर्नुहोला र अनि तपाईँहरूलाई हामीले प्राइज हालिदिन्छौँ। र प्राइज हालिदिएको स्लिप चाहिँ हामीले अर्को या भनौँ आगामी हप्ताको एपिसोडमा हामीले त्यहाँ राख्नेछौँ। जस्तो कि बितेको हप्ता चाहिँ हामीले जुन पठाएको थियौँ नि त स्लिप, त्यो स्लिप चाहिँ हामीले यो हप्ता राख्छौँ है त। सो गएको हप्ता प्राइज जित्नुहुनेको ब्याङ्क स्टेटमेन्ट या भनौँ त्यो स्लिप चाहिँ यहाँ राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँको नाम चाहिँ नवीन शर्मा ओली रहेको छ। सो यसपालि पार्नुहुने दुईजनाले पनि, एकजना गौरव तामाङज्यू, एकजना एनपी शर्मा ओलीज्यू, तपाईँहरूले पनि प्राइजको लागि हामीलाई यो भिडियो हेरेर मेसेज गर्नुहोला र उहाँहरूलाई पठाएको स्लिप चाहिँ आगामी हप्तामा हामीले अपलोड गर्नेछौँ। अब यसै गरी नै जान्छ है त। किन भन्दाखेरि अब तपाईँहरूलाई कन्ट्याक्टमा कतिजना कन्ट्याक्टमा नआउने, पहिला पनि त्यस्तै त्यस्तै समस्या भएर गाह्रो भइरहेको थियो, त्यो भएर चाहिँ योपालिबाट हामीले चेन्ज गरेका छौँ। अन्यथा नलिदिनु होला, त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला। किन भन्दाखेरि तपाईँहरूको ढिलाइ सुस्ताइको कारणले गर्दाखेरि भिडियो अपलोड नहुने भयो क्या। जस्तो अब होइन एकजनाको कारणले गर्दाखेरि अब कतिजनाहरूले काट्नुभएको छ नि त, उहाँहरूले त कुरेर बस्नुहुन्छ। अब होइन एकजनाको कारणले गर्दाखेरि अरूलाई असर पर्नु त भएन। सो त्यो भएर चाहिँ हामीले यस्तो गरेका हौँ। सो अन्यथा नलिदिनु होला है त। सो हामीलाई नम्बर पठाउनु हुनेहरूले पनि आफ्नो नम्बर चेक गर्नु होला। यसपालि होइन यस्तो राम्रो राम्रो नम्बर, यस्तो लोभलाग्दो नम्बर पठाउनु भएको छ होइन, तर के गर्नु है, दुईवटा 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 मात्रै क्या, जहिले यस्तै हुन्छ क्या, जहिले यस्तै भइरहेछ क्या हाम्रो। किन होला यो? के एकैचोटि होइन झ्याप्पै फर्स्ट प्राइज पर्ने लक्षण हो त के हो? खोइ मैले बुझ्न सकिनँ। अब तपाईँहरूले के हो जस्तो लाग्छ त कमेन्ट गर्न नभुल्नु होला। सबैले चाहिँ आफ्नो नम्बर चेक गर्नु होला। त्यो मैले सधैँ भन्ने चाहिँ तपाईँहरूले होइन अब धेरैजनाको नम्बर अटाउनु पर्ने हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि नअट्न पनि सक्छ अथवा बिस्तारै बिस्तारै नजान सक्छ, अलिकति फास्ट फास्ट हुन सक्छ। तपाईँहरूले चाहिँ आफ्नो रिजल्टको अङ्क चाहिँ रोक्दै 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 हेर्नु होला है। होइन अब यसो हेर्ने भने फर्स्ट प्राइजको नम्बर त छ हामीसँग, तर एकै ठाउँमा भइदिएन कि, एकैजनाले पठाउनु भएन, सबैजनाको मिलाउँदाखेरि चाहिँ भयो। तर एकै ठाउँमा पनि हेर्नुहोस् न होइन कसरी भएको छ क्या आमामा होइन, यति धेरै मिलाएको छ होइन, त्यो रङ्गी चङ्गी छ नि जुन, त्यो भनेको चाहिँ धेरै मिलेको हो क्या, त्यस्तो भइरहेछ क्या। तर के गर्नु होइन, तलमाथि छ त्यसरी भएन, या भनौँ धेरैजनाको छ त्यसरी भएन, एकजनाले चाहिँ एकै ठाउँमा रङ्गी बिरङ्गी बनाउनु पऱ्यो क्या। सो त्यसरी बुझ्नु होला। सो तपाईँहरू नयाँहरू हुनुहुन्छ भने तपाईँहरूले पनि यसरी नै फ्रीमा लोटरी काट्न चाहनुहुन्छ भने हाम्रो सैनेल्स फेसबुक पेजमा जोडिनु होला र त्यहाँ हामीलाई मेसेज गर्नुहोला। र जानकारीको लागि चाहिँ तपाईँहरूले हाम्रो यसै च्यानलको भिडियोहरूको त्यो लोटरी सम्बन्धी भिडियोहरू चाहिँ सबै हेर्नु होला है। त्यति हेरेपछि तपाईँले पक्कै पनि बुझ्नुहुनेछ र अरूहरूले पनि टप 50 परेर आफ्नो लोटरी नम्बर पठाउनु होला। र यसै च्यानलको भिडियोहरू चाहिँ गेम खेल्दै प्राइज पनि जित्नु होला र टप 50 परेर निःशुल्क लोटरी टिकट पनि काट्नु होला र टप 5 परेर प्राइज पनि जित्नु होला। र हाम्रो यो युट्युब भिडियोको पोस्टहरू र हाम्रो फेसबुक पेजको पोस्टहरू जतिसक्दो अरूमा पुर्याइदिएर सेवा या भनौँ पुण्य काम पनि गर्नुहोला। जस्तो मैले तपाईँहरूलाई होइन एउटा सहयोगी भावना हुनुपर्छ भनेर एउटा मैले बिउ रोपेको छु, त्यो बिउलाई चाहिँ तपाईँहरूले उम्रेपछि मलजल गर्ने, हेरचाह गर्ने, हुर्काउने, बढाउने काम गरिदिनु होला। किन भन्दाखेरि हामी मानव जाति हो, मानव भनेको चाहिँ एकदम सर्वश्रेष्ठ प्राणी हो र हामी चाहिँ एकदम सहयोगी बन्नुपर्छ। अब सहयोग भन्ने कुरा यस्तै हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। सहयोग भनेको जिन्दगीमा मान्छेलाई चाहिँ सहयोग बिना चाहिँ हुँदैन क्या। जस्तो मैले पनि कति ठाउँमा सहयोग गरेको छु, कति ठाउँमा सहयोग लिएको छु, तपाईँहरूले पनि कति ठाउँमा सहयोग गर्नुभएको होला, तपाईँले पनि सहयोग लिनुभएको होला, यस्तै हो। त्यही भएर चाहिँ हामीले यो परम्परालाई चाहिँ हामीले एकदम मजाले मिलाउँदै अगाडि बढाएर जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरू एकदम सहयोगी बनिदिनु होला। र यो सहयोग पनि त्यत्तिकै होइन क्या, तपाईँले यो सहयोग गर्नुभएको जस्तो यो अब होइन च्यानल ग्रो भयो अथवा लोटरी परिदियो अथवा हाम्रो फेसबुक पेज ग्रो भयो भने तपाईँले भिडियो हेर्नुहुन्छ, त्यो भिडियो हेर्दै पछाडि त्यसबाट पैसा आउँछ। त पैसा आइसकेको पछाडि के हुन्छ त भन्दाखेरि त्यो पैसा हाम्रो गरिबी दुखी कसैको घरमा अन्न जान्छ, कसैको घरमा खुसी छाउँछ होइन, कसैले शरीर ढाक्नको लागि कपडा पाउन सक्छ होइन, पुण्य काम भयो नि त हेर्दैमा क्या, त्यस्तो हुन्छ भने किन नगर्ने त। सो त्यही भएर चाहिँ तपाईँहरू पनि एकदम सहयोगी बन्नु होला र हाम्रो स्वान हेल्प्स फेसबुक पेज र युट्युब च्यानल चाहिँ एकदम साथ सपोर्ट गरिदिनु होला। किन भन्दाखेरि हाम्रो च्यानल भनेको चाहिँ एकदम नितान्त सहयोगको लागि गरेको, यो मैले बारम्बार भनिरहेको कुरो हो र तपाईँहरूले गरिदिइराख्नु पनि भएको छ, त्यसको लागि एकदम धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै गरिदिइराख्नु होला र नयाँहरूले पनि हामीलाई बुझिदिएर गरिदिनु होला। र मेन भन्नुपर्ने कुरा चाहिँ एकदम कतिजनाहरूले विश्वास गरिदिनुहुन्न, कृपया विश्वास गरिदिनु होला। तपाईँको विश्वास चाहिँ हामीले खेर जान दिने छैनौँ। सो आउनुहोस्, सहयोगी बन्नुहोस् र टप 50 मा परेर लोटरी नम्बर पठाउनुहोस्। र नयाँहरू हुनुहुन्छ र नयाँहरूले भर्खर हेर्दै हुनुहुन्छ भने र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब र हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब र हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। And don't forget to like comment र लाइक कमेन्ट गर्नु पनि नभुल्नु होला। र कमेन्ट गर्दाखेरि तपाईँहरूको प्रतिक्रिया या भनौँ तपाईँहरूलाई भन्न मन लागेको कुराहरू पनि तपाईँहरूले भनिदिनु होला। सो आउनुहोस्, सहयोगी बन्नुहोस्, स्वान हेल्प्स परिवारमा जोडिनुहोस्, सक्रिय बन्नुहोस्, आफू बन्नुहोस् र अरूलाई पनि बनाउनुहोस्। जय नेपाल, जय स्वान हेल्प्स।